अपराधीलाई हामीहरूले सत्तामा पुर्यायौं। रेकर्डेड अपराधी, 17,000 मार्ने अपराधी, देश बेच्ने अपराधी, हाइज्याक गर्ने अपराधी, राजालाई बम हान्ने अपराधी, त्यसले देश पनि बेच्छ। नेपाल त क्रिस्चियन राष्ट्र बनिसक्यो अरे। क्रिस्चियनको विरोध गर्नु भनेको संविधानको विरोध गर्नु, गङ्गा दाहाल पुष्पकमलकी छोरीलाई विरोध गर्नु भनेको गणतन्त्रको विरोध गर्नु। यही 80 सालभित्र यो व्यवस्था र यो संविधान जान्छ। सम्झिनुहोस् त 63 सालमा यी नेता के लागेका थिए तपाईँलाई? कृष्णजी जस्ता लागेका थिए, राम जस्ता लागेका थिए, बल्ल नेपाललाई स्वर्ग बनाइदिन्छन्। बनाए। अर्को म दुईटा देशमा तपाईँहरूलाई लान्छु। एउटा सिक्किम, झापाभन्दा के 50-60 किलोमिटर पूर्वमा छ। अर्को एउटा देश अफगानिस्तान। सिक्किममा नेपालको जस्तै लेन्डुप दोर्जे आयो, दिल्लीबाटै परिचालित भएको थियो, बन्दुक दिल्लीले नै बुझाएको थियो, दिएको थियो। के भनौँ, राजा भएर विकास भएन, संविधान सभा नभएर हाम्रो अधिकार पाइएन, महिलाले अधिकार पाएन भने जनताले पत्याए, राजा विदा गरिदिए, संविधान सभा दिए, तर त्यो देश रहेन। अहिले सिक्किम भन्ने देश संसारको मानचित्रमा छैन। नेपालको परिस्थिति सिक्किमै जस्तो हो। लेन्डुप दोर्जे जहाँबाट परिचालित थियो, यी 12 बुँदेका लेन्डुप दोर्जे त्यही ठाउँबाट परिचालित भएका हुन्। त्यसका लागि हरेकचोटि नागरिकता बाँडे, एक दर्जन नागरिकता बाँड्ने रोक्ने मान्छे मै हुँ। के पाउनुभयो भन्नुहोस् त नेपाली जनताले? सिक्किम स्वतन्त्र देश थियो, अहिले परतन्त्र भयो। अर्को म लान्छु अफगानिस्तान। त्यहाँ राजा थिए, त्यहाँ पनि यस्तै नेता आए, राजाले विकास गर्न दिएन, राजाले अधिकार दिएन, आन्दोलन गरे, राजा विदा भए। अहिले 2.5 लाख मान्छे मरे। अहिले राजा भएका बेलामा अफगानिस्तानका महिला मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाउनु परेको छ। बुर्का कति बढी अग्रगमन भएछ। हामी नेपालीमा एउटा कहावत छ, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। हामी यही बिजुली चम्किँदा तर्सेका कारणले नेपाली जनतालाई के भन्दैछौँ भने, यी ब्वाँसाका रूपमा आए, यो देशलाई समाप्त पार्न आए। तपाईँहरूलाई जङ्गली जनावर ब्वाँसाको कुरो थाहा होला। जब गाईबस्तु चर्दै जान्छ, ब्वाँसो डढल्लामा चढ्छ अनि कन्याइदिन्छ। अनि गाईबस्तुले के सोध्छ, यो त मलाई कन्याइदिन आएको रहेछ, मलाई आनन्द भयो भन्छ, पुच्छर उठाइदिन्छ। अनि त्यहाँबाट हात हालेर जब आन्द्रा भुँडी निकाल्छ, अनि मात्रै थाहा हुन्छ यो त मलाई मार्न आएको रहेछ। तर समय गुज्रिसकेको छ, हाम्रो पनि हालत त्यही हुँदैछ। यो देशलाई सिक्किम र अफगानिस्तान बनाउन आएका राजा मेरो माया केही नाता गोता दाजुभाइ केही होइन, तर हाम्रो ज्यानका लागि, हाम्रा छोराछोरीले नेपाल भन्नका लागि राजा नरहे यो देश रहँदैन। दुईटा घटना अघि मैले भने, अफगानिस्तान, अर्को सिक्किम, अर्को त्यस्तो केही छ भने कसैले देखाइदिनु होला। हामी नेपाली जनता हाम्रो मूर्खताको कारणले हामीहरूले दुःख पायौँ। नेपाली काङ्ग्रेसले कोशी बेचेको थाहा थिएन, नेपाली काङ्ग्रेसले गण्डकी नदी बेचेको थाहा थिएन, नेपाली काङ्ग्रेसले महाकाली बेचेको, टनकपुर बेचेको थाहा थिएन, नेपाली काङ्ग्रेसले हाइज्याक गरेको थाहा थिएन। अस्ति एकजना नेपाली काङ्ग्रेसका महामन्त्री भन्दै थिए, राजा महेन्द्रलाई बम हान्ने पार्टी भने। राजा महेन्द्रलाई मात्रै बम हानेनन्, यो देशका उद्योग कल कारखानालाई बम हानेर सिद्ध्याए। हाम्रा दाजुभाइ अहिले अरबको तातो घाममा छन्। अर्को म भन्छु तपाईँलाई, कोदो रोपेर धान फल्दैन। एमाले पार्टीका नेताले सुतेका ठाउँमा मान्छे मारे अनि 17,000 मार्ने नेतालाई हामीहरूले भोट हाल्यौँ। पायौँ के? जसले अपराध गर्छ, जसले मान्छे मार्छ, जसले हाइज्याक गर्छ, जसले नदी नाला बेच्छ, त्यसले देश पनि बेच्छ। देखिहाल्नु भयो देश बेचेको। बाँकी के छ भन्नुहोस् त? यो देशमा नदी नाला जम्मै बुझाइसके, नागरिकता बुझाइसके। हेर्नुहोस् त, अर्को म तपाईँलाई घटना सुनाउँछु, हामी सक्दौँ नमाग्न। केपी शर्मा ओलीले महाकाली बेच्दा 51 सालमा के भने थाहा छ? महाकाली भारतलाई बुझाएपछि 1 खरब 21 अरब पैसा आउँछ। अब नेपालका दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुन्छ। थाहा छैन नेपाली जनतालाई किन एमालेलाई भोट हाले? त्यसको अर्थ दोष हामी नेपाली जनतामा छ। फोगटे रोपेर स्याउ फल्दैन। हामी नेपाली जनता भोगटे रोप्छौँ अनि अपेक्षा के गर्छौँ? स्याउ खोज्छौँ, कहिल्यै स्याउ फल्दैन। त्यसैले म नेपाली जनतालाई के भन्छु, दोष हामीमा छ। त्यसै हाम्रा छोरा नाति अरबमा बेल्चा हान्न गएका होइनन्, त्यसको कारक हामी हौँ। किन? अपराधीलाई हामीहरूले सत्तामा पुर्यायौँ। रेकर्डेड अपराधी, 17,000 मार्ने अपराधी, देश बेच्ने अपराधी, हाइज्याक गर्ने अपराधी, राजालाई बम हान्ने अपराधी। अब बाँकी एउटै मात्रै समाप्त गर्न बाँकी छ, त्यो हो यो देश। अब हामी नजाग्ने हो भने देश पनि यिनीहरूले सिद्ध्याउँदैछन्। जाग्नुहोस्। र एउटा सकारात्मक कुरो म तपाईँलाई भन्छु, हरेक 10 वर्षमा नेपालमा राजनीतिक परिवर्तन भएको छ। 7 सालदेखि 17 साल, अब 72 साल पछाडि यही 80 सालभित्र यो व्यवस्था र यो संविधान जान्छ। त्यो गएन भने देश जान्छ। अब नेपाली जनताले रोज्नुहोस्, देश रोज्नुहुन्छ, यिनीहरूको विरुद्धमा आन्दोलन गर्नुहोस्, सडक सडकमा काङ्ग्रेस कम्युनिस्ट कुट्नुहोस्। यिनीहरूले 17,000 मान्छे मार्दा हुने, यी झोले कुट्नुपर्छ। अब यी विदेशी तत्त्व वास्तवमा पञ्चायतले भनेको ठिक रहेछ, अराष्ट्रिय तत्त्व भन्थ्यो। त्यतिखेर मलाई पनि लाग्थ्यो गलत भनेको रहेछ कि त, वास्तवमा यी अराष्ट्रिय नै रहेछन्। एउटा राष्ट्रिय काम गरे त गरेनन्। त्यसैले म नेपाली जनतालाई भन्छु, जाग्नुहोस्, जसले गरिदिए पनि हुन्छ। त्यसैले यही अब 3 महिनाभित्र समेत 3 महिनामा काम सकिएन भने यो देश रहँदैन। हामी तपाईँले देख्नुभयो नि, योभन्दा अगाडि टोपी लगाएको मान्छेलाई प्रहरीले पक्रिन्छ, दौरा सुरुवाल लाउनै हुँदैन, टिको लाउनै हुँदैन। अहिले संस्कृति मन्त्रीले के भन्यो, नेपाल त क्रिस्चियन राष्ट्र बनिसक्यो अरे। क्रिस्चियनको विरोध गर्नु भनेको संविधानको विरोध गर्नु। अनि गङ्गा दाहाल पुष्पकमलकी छोरीलाई विरोध गर्नु भनेको गणतन्त्रको विरोध गर्नु। थाहा पाउनुभयो नि के रहेछ भनेर। त्यसैले म नेपाली जनतालाई भन्छु, जाग्नु, जब गाउँ गाउँबाट जागौँ, हरेकले आन्दोलन गरौँ, कोही नेता चाहिँदैन।
त्यो भएको हुनाले सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई आज हामीले देखेका छौँ, देशमा ध्वस्त नष्ट सबै चिज सकाएको हुनाले हामीले अब साँच्चैकै फागुन 1 गते आएको कार्यक्रमलाई साँच्चैकै जोरदार सँगले अगाडि बढाउन सकेन भने हामी नेपाल भूमि नरहने अवस्थामा पुगेको छ। नेपाल भूमि रहनु दिनुको लागि हामीले साँच्चैकै एकपटक यो भ्रष्ट नेताहरूलाई लखट्न सकेन भने, हामीले भ्रष्टाचारहरूलाई कारवाही गर्न सकेन भने, यो भ्रष्टाचारका नाइकीहरूलाई अन्त्य गर्न सकेन भने हाम्रो नेपाल नरहने अवस्थामा छौँ। किन भन्दा हामीले देखेका छौँ, यही कलङ्की चोकमा हेरौँ, हामीले आज दिल्ली जानुको लागि नेपाली जनताहरू नेपालमा काठमाडौँ, ललितपुर, भक्तपुरमा काम नपाएर दिल्ली जानुको लागि लाइन बसेका देखेका छौँ। त्यस्तै हामीले एयरपोर्टमा हेर्ने हो भने दिनको 6000को हिसाबमा विदेश गइरहेका छन्। त्यो भएको हुनाले जब हामीले यो अहिलेका सत्तालाई टाल्नु सकेन भने हाम्रो जिन्दगी भविष्य केही पनि छैन भन्ने लागेका छन्। त्यो भएको हुनाले अब एकपटक फागुन 1 गते हामी साँच्चैकै यो देशको लागि बसन्तपुर आइदिउँ भन्ने अनुरोध गर्दछु। त्यस्तै सानो कुरामा राख्न चाहन्छु, साँच्चैकै अब हामीले नेपालमा कर्मचारी तन्त्र अन्त्य गर्नुको लागि पनि सम्पूर्ण नेपाली जनता उठौँ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
र दुर्गा दाई र यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा म यो नागरिक बचाउ अभियानका काठमाडौँ जिल्लाको संयोजक लिखितेन्द्र श्रेष्ठको तर्फबाट सबैलाई नमस्कार भनेर भन्न चाहन्छु साथीहरू। र म तपाईँहरू सबैलाई एउटा प्रश्न सोध्न चाहन्छु साथीहरू। तपाईँहरू नेपाली जनता सबैलाई एउटा प्रश्न सोध्न चाहन्छु साथीहरू। मेरो प्रश्न के छ भनेर भनेदेखि तपाईँहरूलाई रिस उठ्दैन? तपाईँहरूलाई रिस उठ्दैन? नेपाली जनताहरूलाई रिस उठ्दैन साथीहरू? तपाईँहरूलाई रिस उठ्दैन? तपाईँहरूलाई यो सरकार र यो सरकारको चाहिँ के भने दलाल, भ्रष्टाचारी, अत्याचारी र अत्याचारी मतियारहरूले तपाईँहरूलाई चुस्नु चुस्दाखेरि, लुट्नु लुट्दाखेरि, ठग्नु ठग्दाखेरि तपाईँहरूलाई रिस उठ्दैन? तपाईँहरूलाई रिस उठ्दैन साथीहरू? तपाईँहरूलाई यति धेरै चुस्दाखेरि, यति धेरै ठग्दाखेरि, यति धेरै चाहिँ लुट्दाखेरि तपाईँहरूलाई रिस उठ्दैन साथीहरू? तपाईँहरूलाई एउटा 1 लाख रुपियाँ पर्ने बाइकको 5 लाख रुपियाँमा चाहिँ तपाईँहरूलाई चाहिँ के भने बेच्दाखेरि, तपाईँहरूलाई ठग्दाखेरि तपाईँहरूलाई रिस उठ्दैन? तपाईँहरूलाई 7% भनेर बैंकले चाहिँ के भन्छ ऋण दिएको तपाईँहरूलाई थाहा नै नदिकन त्यो ऋण 15% पुर्याउँदाखेरि तपाईँहरूलाई रिस उठ्दैन? तपाईँहरूलाई रिस उठ्दैन साथीहरू? र तपाईँहरूको चाहिँ आफ्ना नेपाली धर्म, संस्कृति, सभ्यता माच्दाखेरि तपाईँहरूलाई रिस उठ्दैन साथीहरू? साथीहरू, तपाईँहरू जाग्नु पर्यो साथीहरू। कति चुसाउनुहुन्छ, कति ठगिनुहुन्छ साथीहरू, कति लुटिनुहुन्छ, तपाईँहरू रिसाउनु पर्यो साथीहरू, तपाईँहरू जाग्नु पर्यो साथीहरू। मेरो तपाईँहरूलाई एकदम धेरै चाहिँ अनुरोध छ, तपाईँहरू जाग्नु साथीहरू, जाग्नुहोस्। किन भनेर भनेदेखि अब जाग्ने बेला भइसक्यो। अब पनि हामी जागेनौँ भनेर भन्छ कि हामी भोलिको दिनमा हामी खत्तम हुन्छौँ, हामी एकदम गरिब हुन्छौँ, हामी खाते हुन्छौँ साथीहरू। त्यो भएको भएर तपाईँहरू जाग्नु साथीहरू। र अहिलेसम्मको यो अत्याचारी जसले तपाईँहरूलाई अत्याचार गरेको छ तिनीहरूलाई दण्ड दिनु साथीहरू, तिनीहरूलाई दण्ड दिनुहोस् कि तिनीहरूलाई दण्ड दिनुहोस् कि अब आइन्दा कोही अत्याचारी हाम्रो देशमा नजन्मियोस् साथीहरू। र हामीलाई यो चाहिँ तपाईँको चाहिँ के भन्छ यो प्रदेश, यो सङ्घीयता भनेर भन्ने कुरा सधैँभरि पालेर राख्न सक्दैनौँ साथीहरू। यो सङ्घीयता, यो चाहिँ गणतन्त्र हामीले सधैँभरि पालेर राख्न सक्दैनौँ साथीहरू। त्यो भएको भएर अहिलेको उपाय भनेर भने हाम्रो नागरिक बचाउ अभियानका हाम्रा दाई दुर्गा प्रसाई दाई चाहिँ हाम्रो चाहिँ के उपाय हो। उहाँले नै चाहिँ यो देशलाई चाहिँ निकास दिन सक्छ साथीहरू।
हामीले सही सत्य एउटा निर्णायक रूपबाट हामीले लग्न सकेन भने मलाई जहाँसम्म लाग्छ हामी धेरै पछाडिन्छौँ। तपाईँहरूले हेर्नुभयो होला, तपाईँको जहाँसम्म लाग्छ दाजुभाइ आफन्तहरू विदेशीहरूलाई धेरै जसोको होला। तपाईँहरू हेर्नुहोस्, यहाँका मह्यौँ भन्ने नेताहरूले प्रथम पसिना खाएको छ, दोस्रो रगत खाएको छ, तर कफनमा बन्द भएर आएर पशुपतिमा पुग्दा पनि एक टुक्रा काठको पनि पैसा लिएर जलाउन गइरहेछ। त्यो भएको हुनाले हामी एकजुट भएर एक नीति र एक लाइन भएर हामी अगाडि बढेन भने हामी प्रत्येक नेपालीहरू त्यही अवस्थामा पुग्नेछौँ। त्यो भएको हुनाले हामी यो अभियानलाई सफल गरौँ। हाम्रो अहिले मिसन छ फाल्गुन 1 फागुन 1लाई हामीले त्यो मिसनलाई जसरी पनि हामी सफल पार्नुपर्छ। र म धेरै बोल्दिनँ, मलाई जम्मा 2 मिनट टाइम दिएको छ। पछि साथीहरूसँग सँगै बसेर चाहिँ मतलब भलाकुसारी गरेर हामी अगाडि बढौँला। हाम्रो मिसन 1लाई चाहिँ मतलब फागुन 1लाई सबै साथीहरू उपस्थित भई सहयोग गरिदिनु भयो भने हाम्रो यो मिसन सफल हुन्छ भन्दै म साथीहरूसँग बिदा हुन्छु। जय राष्ट्रवाद।